म चाहिँ रोटी पोल्दैछु। अलिक मेरो रोटी मैले पोलेको आज चाहिँ रोटी यस्तो भयो कि हेर्नुहोस् है, यस्तो पो भइरहेको क्या। हेलो सेवारो, मेरो त कपालहरू पनि कोरेको छुइनँ। गुड मर्निङ सबैलाई। अनि हजुर सबै आरामै हुनुहुन्छ? आज फेरि म भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ धेरै दिन पछाडि, अस्ति फोन बिग्रियो नि त, पानीमा पसेर फोन स्विमिङ गर्नु गएको, पानीमा पसेर सट्टै फोनै बिग्रियो नि, त्यो भएर नयाँ फोन ल्याएको। त्यो नयाँ फोनको पनि साउन्ड बिग्रेर अनि फेरि अर्को लिएर बल्ल अब चाहिँ सुरु भएछ। अनि आज म सानोतिनो मेरो काम कुराको भ्लग गर्दैछु। भाइ लड्छ अनि त्यहाँ केटाहरू त्यहाँ खेलिरहेछ हो, डुङ्गा हुन्छ ल नगर्नु है। अनि म चाहिँ अब खानापिना बनाउनु लाग्छु है। आज बहिनीहरू नै आउँदैछ, केटाकेटीलाई एकछिन स्विमिङ लानु भनेर सोचेको छु। मिर्नालीलाई, स्काइलर पनि आयो भने स्काइलरलाई मिलन आउँदैछ आज। यहाँ आउनु, यहाँ हेर्नु, यहाँ हेर न, यहाँ बस न, म क्यामेरा भिडियो गरिदिन्छु हौ। सेवारो गरिदिन्छु सबैलाई, सेवारो नामसँग सेवारो गर, सेवारो सबैजनालाई सेवारो। अलि माथि हात राखेर गर्नुपर्छ नि त माङसाम। यहाँ पकाउँदैछु रोटी हो। रोटी चाहिँ के को भने ओटमिल र चिजको रोटी हो यो। यो चाहिँ एकदम मिठो हुन्छ, उयो जस्तै हुन्छ क्या, फापरको रोटी जस्तै पो हुन्छ त। यसरी पल्टाइदियो हो, त्यहाँदेखि छोपेर ट्याक्क छोपेर पकाउने कि। यो चाहिँ टिमुरको सब्जीसँग एकदम, टिमुरको अचारसँग एकदम मिठो हुन्छ। अनि म चाहिँ टिमुरको अचार पनि बनाएर राखेको छु होइन। टिमुरको अचार पनि रेडी छ, तर यो चाहिँ हिजो बनाएको। एकतालमा धेरै बनाएर राख्छौँ अनि 2-3 दिनको खान्छौँ त। तरुल छ मेरो फ्रिजमा, के के छ। पनि वेट लस गर्दै हुनुहुन्छ भने चाहिँ यसरी हेल्दी रोटी बनाएर खानुहोस् है। यो चाहिँ ओटमिलको रोटी हो, अघि मैले भनिहालेँ, एकदमै मिठो हुन्छ अनि एकदमै नरम पनि हुन्छ अनि दामी हुन्छ वेट लसको लागि। यसलाई अचार सब्जीहरू राखेर खान सक्नुहुन्छ। यसलाई तपाईँहरूले ब्रेकफास्ट पनि गर्नु सक्नुहुन्छ, लन्च पनि गर्नु सक्नुहुन्छ, डिनर पनि गर्नु सक्नुहुन्छ। यो ओइली पनि छैन, एकदमै चिजी हुन्छ। हेर्नुहोस्, ए चिजी चिजै चिज भएको। अनि अचार चटनी जेसँग पनि खान सक्नुहुन्छ। पिरो नखानेले यतिकै केचपहरूसँग पनि खान सक्नुहुन्छ। हल्का नुन राखिदिने, मनपर्छ भने नुन, नभए मन पर्दैन नराख्दा पनि हुन्छ। यति राम्रो हुन्छ है। अनि यसरी राखेर यसरी बनाउनुपर्छ। म चाहिँ पिठो चाहिँ यसरी ओटमिललाई चाहिँ पिनेर यसरी राख्छु अनि ओटमिललाई ग्राइन्ड गरेर पिठो बनाउने। अनि वेट लस गर्नु चाहनुहुन्छ भने चाहिँ यस्तो खानुहोस् कि बिस्तारै बिस्तारै हुन्छ। म पनि प्रयास गर्दैछु। साह्रै मोटो भएर नि के अरे लुगा पनि हुँदैन होइन, आफूलाई अनकम्फर्टेबल हुन्छ। त्यही भएर म पनि वेट लसको अहिले उयसमा छु, तौल घटाउने प्रोसेसमा कोसिसमा भनौँ न। हो, यसरी पल्टाउनुपर्छ हो। म पनि त सेफको बुढी हो नि त, त्यो भएपछि हल्का फुल्का टेक्निकहरू आउँछ क्या बुढा सेफ भएको कारणले। अनि साह्रै मोटो भएको छ, मोटो भएपछि रोग लाग्छ, हरेक हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति तौल घटाउनु कोसिस गर्दैछु अनि अलिअलि घट्दै पनि छ है। आज चाहिँ कति पुगेछु, बिहान वेट गरेको छुइनँ। लेट्स चाहिँ मैले चाहिँ सुरुवात अलिकति त घटेछु है, हेर्नुहोस् है, 168.4 होइन, 168.4। अहिले चाहिँ देखिहाल्नुभयो म 168.4 रहेछु। अनि मैले सुरुवात चाहिँ 175 पाउन्डबाट गरेको थिएँ। 175सम्म चाहिँ मैले भिडियो सिडियो पनि गरिनँ, केही नगरिकन यत्तिकै गरेँ। अनि अब चाहिँ यसो भिडियो गरिराख्नु पर्यो। भिडियो गरिराख्यो भने अलिकति पछि कसैलाई अरू साथीभाइहरूलाई पनि होइन मोटिभेट हुनसक्छ मैले गरेको देखेर भनेर चाहिँ अहिले चाहिँ मैले भिडियो गर्दै राख्दैछु। योभन्दा अगाडि चाहिँ म पहिला सुरुमा त अब बेबी जन्मे पछाडि त म 180 पाउन्ड 85 पाउन्ड जस्तो थिएँ, 185 पाउन्ड थिएँ। बेबी जन्मिनु बेलासम्म चाहिँ म एराउन्ड 200 पाउन्डै पुगिसकेँ। ए मान्छे नै आत्तिन्छ होला हौ मेरो वेट सुनेर। बेबी जन्मिनु भन्दाखेरि म 165मा झरेको थिएँ। अनि फेरि बेबी प्रेग्नेन्ट भएपछि म 199, 98 पाउन्डै पुगेको थिएँ, एराउन्ड 200 पाउन्ड, 200 पाउन्ड पुगेको थिएँ। अनि त्यहाँदेखि फेरि बेबी भएपछि झरेर 180, 82 समथिङ पाउन्ड थिएँ। त्यस पछाडि अहिले कन्ट्रोल खानु गर्दै गर्दै गरेर हल्का फुल्का त खान्छु, त्यस्तो साह्रो कन्ट्रोल पनि गर्दिनँ, किनभने मलाई त्यो भोक भोकै घटेको मन पनि पर्दैन। अलिकति एक्सर्साइज गर्छु, टाइमहरू पाउँदाखेरि वकमा जान्छु, कुद्नु जान्छु होइन, रनिङहरू गर्नु जान्छु। मलाई स्टिल रनिङ गर्नु मनपर्छ। अनि बुढो उमेर बुढो भए पनि यो उयो चाहिँ नि बुढो नहुँदो रहेछ क्या, मन चाहिँ अझै पनि खेल्न कुद्न एकदमै जोस जागर चल्छ। अनि त्यस्तो गरेर 74 पाउन्ड जति पुगेको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले अब चाहिँ म भिडियोमा लाउँछु भनेर सुरुवात गरेको। अहिले म 168 पाउन्ड छु। अब नेक्स्ट विक हेरौँ कति हुन्छ ल। अनि मेरो खानापिना चाहिँ यही यस्तै हो, अघि देखाइहालेँ, यही रोटी खान्छु। एउटा यहाँ छ, एउटा त्यहाँ खाइरहेछ हो। उसले के खाइरहेछ, ब्रेड खाइरहेछ। अनि अभोकाडो, अनि यहाँ कान्छालाई चाहिँ लिटो, अनि अभोकाडो पनि थोरै थोरै ट्राई गराउँदैछु। दुईजना बच्चा छ हो सानो सानो, अनि एकदमै गाह्रो चाहिँ हुन्छ हो। खाना भनेको जस्तो खानाहरू पकाएर खाइरहनु भ्याइँदैन, जे पाकेको छ त्यही खाने अवस्था पनि हुन्छ हो। अब एकछिन एकछिन उनीहरू सुतेको बेलामा छिटो छिटो गरौँ भन्दाखेरि मेरो चाहिँ छोराहरू फेरि सँगै लडिरहनुपर्छ क्या उनीहरूसँग। उठ्यो भने सेन्सरहरू हो क्या, के थाहा पाइहाल्छ, मामा उठेर हिँडे भनेपछि थाहा पाइहाल्छ। अनि र पनि एकछिन एकछिन भाइ नानीलाई कहिले मम्मीलाई कहिले बहिनीले नानी हेरिदिँदाखेरि हिँड्नु जान्छु होइन। बुधबार कहिले भ्याइन, हिँड्नै भ्याइन भने पनि हप्तामा एकचोटि चाहिँ जान्छु। बुधबारको दिन चाहिँ बुढोको छुट्टी हुन्छ नि त, अनि त्यो दिन हिँड्नु जान्छु। अलिकति गाह्रै हुन्छ दिनभरि, बिहानदेखि बेलुकासम्म त्यो नानीसँग नानीहरूलाई स्याहारेकोले एकदम हत्तु हुन्छ जिउ चाहिँ, एकदम थकाइ लाग्छ नि। बिहान उठ्नै नपरे पनि हुन्थ्यो जस्तो गरेर अनि गाह्रो लाग्छ। अब रातभरि पनि उठ्नु पऱ्यो होइन, तर पनि अब के गर्नु र, आफ्नो स्वास्थ्यको पनि त ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कोसिस गर्दैछु है। अब केटाकेटीहरूलाई खुवाइसक्छु अनि म पनि खान्छु। उसले त आफै खान्छ। मेरो ठुलो छोरा त एकदम सानैदेखि ज्ञानी बाठो छ कि, ज्ञानी छ, म मलाई पिर दिँदैन। तर यो कान्छा छोरा चाहिँ अलिक सुरु भइहाल्यो, अलिक कान्छा छोरा चाहिँ यो खै कहाँबाट आइहाल्यो यस्तो। हाम्रो त कोही पनि यस्तो खालको छैन। म पनि साह्रै सन्तोकी अरे मामुले भन्नुहुँदाखेरि बच्चा थियो कि थिएन थाहै हुन्थेन अरे कि, त्यस्तो हुन्थ्यो अरे म पनि सानोमा। मेरो ठुलो छोरा त्यस्तै, मेरो नानी मम्मीलाई पनि त्यस्तै। तर यो कान्छा चाहिँ खै कता कताको आयो आयो यस्तो छ कि यस्तो चुवा चुवा गर्छ। खुवाइस, सानोलाई खुवाइसकेँ खाजा, अब म खान्छु। सिसिली गएछ नि हौ, तातो तातै खानु मिठो हुन्थ्यो, एकदम दामी हुन्छ। ओटमिल पकाएर खानु मन तपाईँहरू सक्नुहुन्न भने रोटी बनाएर खानु चाहिँ कान्छा हेर्नु, कान्छा कराएको कराएको छ। अनि छिटो छिटो खान्छु है म चाहिँ। अनि फेरि भेट्छु ल। चाहिँ आजको लागि चाहिँ सब्जी यस्तो बनाउँदैछु। यो चाहिँ आलु अनि मटर चना अनि अलिकति राजमा पनि हो, मिक्स गरेर यसलाई चाहिँ ग्रेभी जस्तो बनाउने। अनि चाहिँ रोटीसँग खाँदा पनि भयो, यति खाँदा पनि भयो। नानीलाई राइससँग मांसले पनि खान्छ। छी छी चोर ग ग गुड जब मिनाली। ल यहाँ ठोके गएर हेर्न कसो गर्छ त्यो माङसम चाहिँ। यता आऊ, यता आऊ। उसले त जात युज टु छैन नि त भाइ।
नाना कहाँ पुग्यौ? ल जाऊ तिमी पनि जाऊ। ल पस्यो नानाले निकाल्यो, नानाले। यस हौ लु खेल खेल खेल। नाम्सु र देमा यता छ। 1 2 3 go। हौ त्यहाँ हुँदैन, त्यहाँ गार्ड बस्ने हो, त्यहाँ जाऊ तिमी तल। नफाल नानी, साह्रो दुख्छ लाग्छ भरे। कमी त्यहाँ बाटो छ त्यो। नानाले टिपे सबै हो। 1 2 3 go। हाम्रो दुईटाहरू खेलेको खेलेको छ स्विमिङ आज, मिनाली र माङसम। स्विमिङ गर्ने न्युमा चाहिँ आइसक्रिम यहाँनिर हेर त, खाएर आइसक्रिम खाएर टन्न बसेको छ है दुईटाहरू। ओके Is this a pineapple? Okay. छुनाले चाहिँ कटर काटिरहनु भएको छ। यो कटर अरे, हामी चाहिँ कटर भन्छौँ है नेपालीमा।
होइन, नेपालीमा होइन, यो नेपालीमा चाहिँ नेपालमा छँदै छैन।
ए केमा? ए हो नि, तर हामीले चाहिँ कटर जस्तो देखेर नि त्यत्तिकै कटर भनेको क्या।
तर डुरियन हो, यहाँ चाहिँ डुरियन डुरियन हो।
ए हो रहेछ त नि। ए डुरियन, अँ हो अँ। मिठो भयो भने चाहिँ म नेक्स्ट टाइम लिएर खान्छु, तर मैले चाहिँ फर्स्ट टाइमै हो साँच्चै, कहिले यस्तो खाएको छैन।
यसो नि यस्तो हुन्छ यहाँ चाहिँ लुम्सो लुम्सो
अँ ए भित्र ए अँ नि कटहरको दाना जस्तै त हुँदो रहेछ नि हुनु त।
यस्तो लुम्सो हुन्छ।
यसले काटिन्छ कि त सुन कैँचीले?
काटिँदैन। तिमी थाहा छ यो चाहिँ खानुहोस् बाबा।
केले? हो यो खान आँटेको है हामीले चाहिँ। ल गाइजहरू बुझ्नु है पढेर। छुनाले काट्न आँट्नु भएको छ तेरिका। त्यही त पाकेको हुन्छ सुन।
होइन,
हो चाहिँ यहाँ ब्रेड पनि खाँदैछौँ आज चाहिँ। यो आधी आधी बनाउनु त सुन।
यो माछा, यो म्याङ्गो फ्लेभर, यो माछा फ्लेभर, माछा फ्लेभर, यो म्याङ्गो फ्लेभर, this is a normal bread, and this
ए अँ माछा फ्लेभर, अँ माछा फ्लेभर। अनि यो चाहिँ त्यो चाहिँ plain होला नि। अँ यो चाहिँ के हो पनि थाहा छैन, हामीले यस्तो देखेर। तपाईँले खानुभएको थियो सुन पहिला? छैन, ट्राई गरेको। यो चाहिँ तर चिनीकै मात्रै बनाएको जस्तो छ हौ।
Baba.
मल्टु पनि चाखेको गएर। नानी के खाने तिमी? यो खाने? नखाने?
So good.
मिठो छ त। यहाँ भित्र त यस्तो स्विट पोटेटो जस्तो लाग्दो रहेछ, मिठो मिठो हौ। बस त छोरा, बस बस।
हातमा चलाउनु
तिमीलाई। सेवारो नमस्ते हजुरहरूलाई, आरामै हुनुहुन्छ? आज चाहिँ फेरि म माइली छुनाकोमा आएको छु। बुढी मान्छेलाई साह्रै रोटी खानु मन लाग्यो अरे के मातेलाई, अनि त्यो भएर चाहिँ म मातेलाई रोटी पकाएर खुवाउनु आएको छु। सबैजनालाई रोटी खान आउनुहोला भनेर चाहिँ म निमन्त्रणा गर्न चाहन्छु यहीँ फोनबाट भिडियोबाट। हेर्नु नि त, आउनुहोला। एकखेप रोटी बनाउँदैछु, म त बिर्सिहाल्छु क्या, यसो भिडियो गर्दै बनाऊ भने भिडियो बनाउनु बिर्सिन्छु। अनि यसरी म चाहिँ रोटी पोल्दैछु हो। अस्तिदेखि खानु मन लागेछ भनेको, तर म नभ्याएर नि नआएको, अनि आफै पोलेर खाएको थिएँ अरे कि, सबै बाबर भयो अरे क्या, बाबर आफै पोलेर खाएको अरे, बाबर जस्तो भयो अरे। अनि त्यही भएर नि म चाहिँ मातेलाई, मेरो छाना माइलीलाई र साइलीलाई रोटी खुवाउन आँटेको छु बनाएर। साइली छुना नै आउँदै हुनुहुन्छ। अहिले चाहिँ म पिठो ग्राइन्ड गर्दैछु है। अनि अहिले ग्राइन्ड गरिसकेर देखाउँछु, किनभने ग्राइन्ड गरेको त के हेर्नुहुन्छ र, कान मात्रै दुख्छ, ढ्यार ढ्यार गर्छ होइन। यो चाहिँ रोटी पिठो भयो। अब यहाँ रोटी खाने मान्छेहरू यिनीहरू यहाँनिर रोटी खानलाई यहाँ छुना पनि बस्नु भएको छ। रोटी खानुलाई तायामाको मामा, हाम्रो नानीहरू यहाँ छ। कान्छ ओइ भाइले दुबो खान्छ है, भाइलाई नि आँखा लाउनु नि।
हामी त
औ ए लु तिमी यहाँ बस। अब त अलिक ठुलो भयो नि त, अनि बुद्धि आयो नि त, खेलिरहेछ केटाकेटीहरू।
हेर्ने बेला भयो, ड्राइभरलाई जाउँ।
अब म रोटी पोल्छु।
मेन जेठा छोरा छ यहाँ, ज्ञानी जेठा छोरा, सबै निधार बिगारेर के सबै गाडीले खोर्छ र।
फेरि काटेछ त नि।
यो त अस्तिकै हो नि। तायामा त्यहाँ खेलिरहेको छ। खै तायामा अनुहार देखाइदियो सबैलाई। विक्रमको छोरी है, ऊ चाहिँ विक्रमको छोरी हो तायामा, हाम्रो विक्रम भाइको छोरी।
विक्रम बुबुको छोरी।
दाउरा सबै पर पुऱ्याएछ, लिएर आऊ दाउरा, यहाँ राख।
रोटी खाउँ भनेको त हुन्छ।
अँ यहाँ राख, यहाँ राख दाउरा।
अघि नि उसले सघाएको मलाई ल्याउनु।
हौ त, हौ त्यहाँ राख्नु दाउरा। गुड जब। नगर न, नगर न, यहाँ भिडियो चाहिँ गर्दैछु क्या।
हावाले पो भा फुलिन नदिने।
त्यही त नि, तर हावा आउँदैन होला, शीतल भएको छ भन्दैछ।
अहिले त शीतल भयो नि, भत्तै जान्छ र। तेरो बा चाहिँ तातेको छैन, अलि आगो चाहिँ लगा,
अलिक तातिएको छैन होला। ल यहाँ राखेर म खान्छु।
आगो चाहिँ लगा। एकछिन तातिसकेछ अनि राम्रो हुन्छ। अस्ति त रोटी त त्यही टाँसी गएको के, आज त भिडियो गर्ने मान्छे भने चाहिँ लगा न सोडा।
यो पनि त कहाँ फुल्लियो त, इस हेर्नु त, यहाँ सोडा लाउँछु म हो।
होइन तातेको छैन तेरो बाजे।
तेल पनि तातेको छैन कि, अलिक सोडा पनि लाग्छिन, त्यही भएर ट्राई मात्रै गरेको।
चिया ले न खै नानी चाहिँ चिया त्यो भाँडामै छ। मेरो कप छ नि, कालो कप त्यहीँ ल्याइदिनु ल।
छुना बस्ने ठाउँ छैन, यहीँ बस्नु नि ल। म गर्छु, निकाल्छु म। तपाईँ त धुवाले सक्दैन, म निकाल्छु आफै ल।
मेरो त काम छ, लु कान्छी नानी, मेरो त काम छ।
बरु ऊ नाति बोक्नु, आज चाहिँ ढाड दुखिन्जेल।
आज चाहिँ ढाड दुखिन्छ नाति बोक्छ।
बोकी माग्छ नि, कम्तीको छैन नि उता।
अलिक पातलो भएछ त।
अँ मैदा लाउनु पर्यो। म त तर पातलै चलाउँछु। मलाई देखेको छ सुन, मेरो आदि देखेको छ?
देखेन है। अँ
होस् त्यस्तै होस्, मेरो अनुहार नहेर्नु कसैले।
अनुहार नदेखाउनु र मम्मीले।
म चाहिँ रोटी पोल्दैछु। अलिक मेरो रोटी मैले पोलेको आज चाहिँ रोटी यस्तो भयो कि हेर्नुहोस् है, यस्तो पो भइरहेको क्या।
देखिरहेको छु नि त।
तर कस्तो मिठो हुन्छ चेप्टे रोटी पनि। उहिले नै गाउँतिर चेप्टे रोटी पाइन्थ्यो कि खानु। अहिले चलाउनु पर्छ माङलाई।
यता अलिक ओह्रालो जाउँ म। लु।
ल ल ल ल ल ल ल ल ल सर्वनाश भयो त्यो रोटी त। ल ल ल सर्वश्रेष्ठ भयो। के भयो भयो रोटी भएन।
कस्तो दिएको
के को कसको नजर लाग्यो नि बरै। रोटी त चोक्टै चोक्टो भयो त हौ।
के भएछ फेरि?
मैदा ल्याउनु ल्याउनु रोटीको चक्टै होइन, अलिक पातलो भएर हौ।
होइन पातलो त
मैले पातलो बनाएको छु कि दानै दानाको चाहिँ आयो कि।
ल, पातलो त होइन, पातलो त होइन रोटी त।
अलि लाउनु त, अलि लाउनु। आयो भरे हो,
त्यो फुलेको छैन नि त, अनि भिजेकै छैन नि त।
अब फुलिन्छ। त्यही त हौ, भिजाउनु नपाएर आधी घन्टा राख्नु पाए नि हुन्थ्यो।
आधी घन्टा, 1 घन्टा, 3 घन्टा राख्नु भयो। अघि पोल्ने थियो नि त भएको।
एक बेलुकै राख्थेँ नि म त, अब के गर्नु, आज हतार भयो नि त। अलि उता जाऊ माग्छ।
तेरो रोटी बिग्रेको देखेको यसै पाल्यो। अस्ति पोहोर हाम्रो औँसीमा आस्ता त श्याम बुबु हामीहरू पोहोरको औँसीमा त होइन होला हौ कहिले।
अँ आज चाहिँ त्यो हतार हतार केही ए उयो नगरी पास राख्नु पाइएन।
तर होइन फुलेकै छैन, भिजेकै छैन, पासै छैन नि त।
अँ
अस्ति हामीहरूले त्यो ल हुन्छ ल, अहिले माङ्ला चढाएर खाइहाल्नुपर्छ ल।
रोटीले त हँसायो त।
ल
छेउमा नजानु है।
नानी उता जाऊ न।
रोटी त राम्रै भएको रहेछ त, फुल हुन्छ आथो आगो धेर पनि भएन।
तर आगो धेर भयो फेरि। अँ डढी जान्छ फेरि, एकैछिन भित्र पाक्दैन।
ल रोटी सप्रेन भने त पर्दैन।
के भयो? के भयो?
सप्रिन्छ। हजुर रोटी एकछिन दिमाले चढाउँछ, दिमा रोटी चढाउनु आए लु। माङसामले उयो के अरे माग्नु थालिसक्यो त्यहाँ।
कान्छाकोमा बन्चरो छैन नि, बन्चरो छैन नि कान्छाकोमा। बन्चरो किनेर दाउरा सबै काट्नु पर्ने छ के, ठुलो दाउरा चिर्नु पर्ने छ। किन मुनि छ म चाहिँ अब मास्क ल्याउने बेलामा अब म चाहिँ
यहाँ चाहिँ हामी रोटी पोलेर चाहिँ आएर यहाँ गफ गर्दै बसिरहेको छौँ। छुवानाले खाइरहनु भएको छ, छुवाले। अनि छुवाले त मही खानुभएको नि हौ त्यो त।
छोराले डुबुचे लगाइरहेको छ। आयो।
बाङ्गाले चाहिँ समाचार हेर्दै हुनुहुन्छ, युक्रेन र उसको बम हानेको इजरायलको। छना यहाँ हामी गफ गर्दै बसेका छौँ है।
छोरा पनि बिजी छ उहाँ।
छना त अहिले त बिजी, आफ्नो घर पनि बिर्सिन्छ
हाम्रो नानी नुडल खाँदैछ यहाँ, नानी स्काइलर नानीले नुडल खाँदैछ छोरी। यो मेरो माइली छोरी हो, यो कान्छी छोरी हो, जेठी छोरी मम्मीलाई नाना हो होइन। के भन्नु छ भनिदेऊ स्काइलर सबैलाई भनिदेऊ।
नमस्ते।
अनि how are you, सन्चै हुनुहुन्छ भनेर सोध न इङ्ग्लिसमा होइन नेपालीमा।
सन्चै हुन्छ।
लु तिमीहरू खाइसक्यो, तिमीहरूलाई क्वेसन एन्सर हुन्छ, अनि त्यस पछाडि कसले जित्छ पैसा पाउँछ। नेपालीमा खेल्ने, नेपाली क्वेसन एन्सर च्यालेन्ज खेल्ने? ओके, तिमी पनि खेल्ने सिर्जना? किन? सचिन खेल्ने? सचिन खेल्छ।